नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर म सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका वार्ड नम्बर 7 को घुमथाङ नागपुजे भन्ने ठाउँमा आइपुगेको छु, जहाँ एउटा विपद आइलागेको छ। 31 जनाको एउटै चिहान बनेको छ, जहाँ अहिले 14 जनाको लास भेटिएको अवस्था छ भने अझै 17 जना बेपत्ता हुनुहुन्छ। यो ठाउँमा आइरहँदा मसँग यहाँ काङ्ग्रेसका पूर्व सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतज्यूसँग भेट भएको छ र उहाँले यो ठाउँको लागि के गरिराख्नु भएको छ, उहाँ यहाँ के को लागि आउनुभएको हो भनेर म अलिकति यो घटनाक्रम सँगसँगै यो यावत प्रश्नहरू पनि राख्नेछु। म उहाँलाई केही धेरै भूमिका नबाँधिकन स्वागत गर्न चाहन्छु। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
हजुर, अहिले तपाईँको गृह जिल्लामा हुनुहुन्छ।
हजुर
यो ठाउँमा धेरै ठुलो आपद विपद आइलागेको छ।
हजुर।
मैले यो घटनाक्रममा तपाईँलाई यो घटनास्थलमा देखिरहँदा के अनुभूति गर्नुभएको छ, यो ठाउँको लागि के सोचिराख्नु भएको छ, यहीँबाट सुरु गरेँ।
अब म यो ठाउँको बारेमा कुरा गर्नुभन्दा एक मिनट अगाडि के पनि भन्न चाहन्छु भने सिन्धुपाल्चोक जिल्ला बाढी पहिरोको जोखिम दिन प्रतिदिन वर्षै पछि बढिरहेको र चाहे जुरेको पहिरो होस्, जहाँ 156 जना मान्छे मऱ्यो यो 71 सालमा, त्यसपछि त्योभन्दा अगाडि पनि धेरै सयौँ मान्छेहरू यो जिल्लाले गुमाएको छ। र अहिले पनि असारको 25 गते जम्मू र खागदल लगायतका ठाउँहरूमा जम्मूमा 22 जना बेपत्ता भए, त्यहाँ पनि 2 जना बाहेक लास फेला पर्न सकेका छैन। त्यसपछि आएर चाहिँ लगत्तै यही भोटेकोशी गाउँपालिकाको फुलपिङ भन्ने ठाउँमा एउटै घरको 5 जना मान्छेको लास पर्यो, 5 जनाको लास फेला पर्यो त्यहाँ चाहिँ। त्यसपछि गएर उता लिदी भन्ने ठाउँमा जुगल गाउँपालिकामा चाहिँ लिदी भन्ने ठाउँमा त्यहाँ पनि 39 जना बेपत्ता भए। त्यसपछि आएर उता चाहिँ मेलम्ची नगरपालिकामा 8 जना मेलम्ची बजारमा एकै ठाउँमा, माथि बरुवा भन्ने ठाउँमा 2 जना। र यो एकदम प्रकारले मान्छेको मानवीय क्षति त ठुलो भइरहेकै छ, 100 जनाभन्दा बढी बेपत्ता भइसकेका छन् भने धनजनको पनि अत्यन्त ठुलो क्षति भएको छ। त्यसै सिलसिलामा अब चाहिँ त वर्षा सकिन लाग्यो, अब त सिन्धुपाल्चोकले अलि पार पाउला कि बाढी पहिरोबाट यहाँका जनताले ज्यान गुमाउन नपर्ला कि भनेर म चाहिँ 1 महिना 3 दिन गाउँमा बसेर काठमाडौँ पुगेको थिएँ। पुगेकै भोलिपल्टबाट फेरि यहाँ पहिरो सुरु भयो र म पहिरो गएको दिन बिहानै यहाँ चाहिँ केही साथीहरूलाई लिएर अब नगद सहितको चाहिँ यहाँ बाँड्ने क्रममा म आएँ। म यहाँ हेरेँ, हेरिसकेपछि चाहिँ यहाँको विभत्स अवस्था देखेर अब यहाँका मान्छेहरू ठुलो सङ्ख्यामा विस्थापित हुनुपर्ने र यिनीहरूको बसोबासको व्यवस्था गर्नुपर्ने, अब ज्यानै ठुलो सङ्ख्यामा गयो, 14-15 जना त लासै भेट्यो, एउटा लास अहिले भर्खर मात्रै तपाईँहरूको अगाडि भेटिएको छ, अहिले भर्खरै अझै धेरै यहाँ फेला पार्न बाँकी छ। र सारा मान्छे एकातिर चाहिँ घर ध्वस्त भयो, अर्कोतिर मानवीय क्षति भयो, अर्कोतिर खेतीपाती गरेर जीविका उपार्जन गर्ने ठुला ठुला खेत बारीका मैदानहरू पनि सिद्धिए। त्यसैले यहाँका जनताहरू अहिले चाहिँ यो नाकुचेको मात्रै होइन, यहाँभन्दा माथि चाहिँ देउराली घलङ्सा भन्ने गाउँ छ, त्यहाँको 28 धुरी अहिले विस्थापित भइरहेको छ र यहाँ ठुलो सङ्ख्यामा यहाँ आइरहेछन्। त्यो यो उतापट्टि डाँडा गाउँ भन्ने छ, डाँडा गाउँमा पनि त्यहाँ चाहिँ 10-12 धुरी विस्थापित भइसकेको छ। एवं प्रकारले यो ठाउँ जहाँ नाकुचे भनिन्छ यो चाहिँ पहिरोको जोखिम कहिले नहुनुपर्ने ठाउँ जस्तो देखिने ठाउँमा पनि भइरहेको छ। र यसका केही कारणहरू पनि छन्। एउटा सिन्धुपाल्चोक जिल्लामा पानी अत्यन्तै धेरै पर्ने ठाउँ हो। दोस्रो कुरा यहाँ चाहिँ भूकम्प चाहिँ नेपाल अधिराज्यभरमा सबभन्दा बढी भूकम्पले क्षति गरेको जिल्ला, त्यो बेला पनि मानवीय क्षतिको हिसाबले 40% मानवीय क्षति सिन्धुपाल्चोकमा भएको थियो देशभरिमा। र सिन्धुपाल्चोकमा 99% घरहरू त्यो बेला पनि भत्किएका थिए। त्यो बेला महाभूकम्पको पराकम्पनको कारणले सबै बस्तीहरू छिया छिया परेका छन्। र हाम्रो अगाडि सिधा यता गाथी भन्ने गाउँतिर पनि हेर्नुभयो भने यो सबै यो पारिपट्टि ठ्याक्कै हेर्नुभयो भने सबै भूमि चाहिँ चिरा चिरा परेको छ। र यसको एउटा कुरा र बाटो जथाभावी खनिदिएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ यो बढी चाहिँ पहिरो गइरहेको अवस्था छ। र यो पहिरो जाने बाढी आउने कुरा चाहिँ यो एक वर्ष दुई वर्ष मात्रै होइन, निरन्तर रूपमा चलेको छ। कुनै वर्ष कुन ठाउँमा, कुनै वर्ष कुन ठाउँमा कति जनसङ्ख्या यो मानवीय क्षति भयो, कति भौतिक संरचना क्षति भयो, त्यो मात्रै फरक होला, होइन भने नोक्सान भइरहेको छ। र जहाँसम्म तपाईँ यहाँ अहिले किन आउनुभयो भनेर मलाई तपाईँले प्रश्न गर्नुभयो, म यही ठाउँको नागरिक, म यही ठाउँको राजनीतिक कार्यकर्ता, राजनीतिक कार्यकर्ता भन्दा पनि म चाहिँ सामाजिक कार्यकर्ता भन्न रुचाउने मान्छे हुँ। मैले शिक्षाको क्षेत्रमा पनि लामो समयदेखि त्यहाँ यो जिल्लाका विद्यार्थीहरूलाई पढाएर आएको मान्छे हुँ।
32 वर्ष त एसएलसीको निःशुल्क फ्री कोचिङ क्लास पढाउने काम गऱ्यौँ हामीले र अहिले पनि धेरै स्कुलहरूमा छात्रवृत्ति दिएर हामीले पढाइरहेका छौँ। कोरोनाकै बेलामा सबभन्दा पहिलो मृत्यु यो जिल्लाको मान्छे भयो, उनको बच्चालाई पनि हामीले जिम्मा लिएका छौँ। 1 लाख रुपियाँ चाहिँ पौष्टिक आहार खानलाई दियौँ भने 12 क्लाससम्म निःशुल्क पढाउने र रोजगारीको व्यवस्था पनि हामीले गर्ने वचन दिएका छौँ। र भोलि अब 1 गते मात्रै यो जम्मूका विद्यार्थीहरू काठमाडौँ पढाउनको लागि हामीलाई भेट्न काठमाडौँ आउँदैछौँ छन्। लिदीमा पनि परेका 7 जना बच्चाहरूलाई चाहिँ पढाउने जिम्मा अब मैले लिएको छु, तर चाहिँ स्कुल व्यवस्था गरेको छ, होस्टेल व्यवस्था गरिदिएको छ, तैपनि त्यहाँ गाउँपालिकाले हामीलाई नदिने भन्ने खालको एउटा परिस्थिति निर्माण गरिरहेको अवस्था छ। र म अर्को कुरा भन्न चाहन्छु, कोरोना भाइरसलाई मैले एक मिनट जोडेँ र यो जिल्लामा PCR machine राख्न भएर हामी आफै लागिरहेछौँ, त्यसलाई पनि सरकारी पक्षबाट अलिकति डिस्टर्ब त भइरहेछ। र अहिले यहाँ यत्रो जोखिममा परेका बस्तीहरू, हामी राजनीतिक कार्यकर्ता होस्, सामाजिक कार्यकर्ता होस्, हाम्रो त अझ भन्ने हो भने हामी यो ठाउँका राजनीतिक कार्यकर्ता, हामीलाई यहाँका जनताले भोट दिएका छन्, मन्त्री बनाएका छन्, सांसद बनाएका छन्। आज तपाईँहरू ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू, विभिन्न जिल्लाका सामाजिक अभियन्ताहरू, यी तपाईँहरू यत्रो सङ्ख्यामा यहाँ केही न केही बोकेर आउनु भएको छ। कतिपय साथीहरू मसँग सम्पर्क भएर नै आउनुभयो, तर मसँग सम्पर्क नभए पनि तपाईँहरू यहाँ आउने क्रममा हुनुहुन्थ्यो र मैले खालि एउटा चाहिँ तपाईँहरूलाई चाहिँ संयोजन मात्रै गरिदिएको छु, तपाईँहरूले खोजेर ल्याउनु भएको छ। यहाँ अहिले चाहिँ देशका विभिन्न ठाउँमा तपाईँहरू हिँडिरहनु भएको छ र तर देशमा बाढी र पहिरो गएको ठाउँ त धेरै ठाउँ छ, धेरै ठाउँमा जान सक्नुहुन्छ तपाईँहरू। दाताहरूले पनि बाढी पहिरोमा पीडितहरूलाई देऊ भने हो। त्यस कारणले गर्दा मैले चाहिँ संयोजन गर्ने भूमिका पनि गरिरहेको छु सुरुदेखि नै। आज मैले अलिकता संयोजनकारी भूमिका पनि खेल्न खोजिया हो। जस्तै अब यो दिपकजीहरूको टोली आउनु भएको छ, मसँग उहाँ टेलिफोनमा सम्पर्क भयो। त्यसपछि आएर चाहिँ हाम्रो साईजीहरू पनि आउनु भएको छ होइन, अरू ठुलो टोलीहरू आउनु भएको छ, मसँग टेलिफोनमा सम्पर्क भएको। हजुर, यो 100 ग्रुपको जसले चाहिँ काठमाडौँमा बसेर चाहिँ महिनौँ महिनादेखि चाहिँ त्यहाँका चाहिँ गरिब गुर्जाहरूलाई चाहिँ खाना खुवाएर बस्नु भएको छ, उहाँहरू पनि यहाँ आइरहनु भएको छ। त्यस कारणले चाहिँ म तपाईँहरू पनि, तपाईँहरू जस्तो युवा साथीहरू जसले चाहिँ मलाई लाग्छ तपाईँ अस्ति मात्रै कालीकोट पुग्नु भएको थियो, धेरै ठाउँमा जानुभएको थियो, यी सबै साथीहरूलाई संयोजन गर्ने क्रममा पनि म यहाँ आइपुगेँ। दोस्रो कुरा चाहिँ म यहाँ आउँदाखेरि तपाईँले देखिरहनु भएको छ, देउराली घनाङ्सको मान्छेहरू आउनु भएको छ, फाल्तुको मान्छेहरू म आउँछु भनेर आइरहनु भएको छ। र अब उहाँहरूको भविष्य के हुने हो, उहाँहरूलाई व्यवस्था के गर्ने हो, त्यसका लागि पनि मैले भेटघाट गरेर अबका उपायहरू के हुन सक्छन् भनेर त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्ने हिसाबले पनि म यहाँ आएको हुँ।
हजुर, एउटा राजनीतिक कर्मी भएको हिसाबले मैले एउटा प्रश्न जोड्न चाहेँ तपाईँलाई। म एउटा दार्चुला जिल्लाको मान्छे, आज यो सिन्धुपाल्चोकमा मेरो तेस्रो पटकको आगमन हो, तेस्रो पटक म आएको छु। म प्रायः जस्तो यस्तो विपत्तिहरू परिराख्दाखेरि आउँछु। जुन हाम्रो अमेरिकामा रहेको हिमालयन हेल्पिङ ह्यान्ड भन्ने संस्था छ, उसले चाहिँ हामीसँग समन्वय गरेर यस्ता आपद विपद परेको ठाउँमा विभिन्न सहयोगहरू पठाइरहन्छ र त्यसै क्रममा बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 को जम्बुमा पहिलोपटक 2 लाख रुपियाँ सहयोग लिएर आएका थियौँ। त्यसपछि तपाईँ पितृशोकमा पर्नुभएको थियो, त्यो बेला सिन्धुपाल्चोक जिल्लाको लिदी गाउँपालिका वार्ड नम्बर 2 मा 5 लाख सहयोग लिएर गएका थियौँ र आज हामी 3 लाख रुपियाँ नगद सहयोग लिएर यो ठाउँसम्म आएका छौँ।
लिदी,
तर हामी यो सहयोग मात्रै बाँड्ने नभएर यहाँको वस्तुस्थिति के छ, आखिर साँच्चीकै मारमा को छन् भन्ने कुरा पनि हामीले बुझ्ने कोसिस गर्छौँ। यही क्रममा अगाडि हामी रिपोर्टिङ क्रममा माथि गएका थियौँ र त्यहाँका केही स्थानीयहरूसँग हाम्रो भेट भयो। उहाँहरूको गुनासो के रहेको छ भन्दाखेरि जसले ज्यान गुमायो उहाँहरूले केही राहत पाउनुभयो, जसको घर गुम्यो उहाँले केही न केही राहत पाउनुभयो, तर हाम्रो घर छ बस्न लायक छैन, हामी अहिले बाहिर एउटा खेतमा बस्नु परेको छ, एउटा टेन्टसम्म पनि यहाँको न सरकारी निकाय न जनप्रतिनिधिहरूले कसैले पनि व्यवस्था हाम्रो वास्ता गरेको अवस्था छैन भन्ने कुरा उहाँले हामीसँग राखिसकेपछि मैले भने तल मोहन बस्नेतज्यू आउनु भएको छ, उहाँसँग राख्नुहोस्, केही उहाँले तपाईँको यो दुःखमा केही गर्न सक्नुहुन्छ कि भन्ने कुरा राखे। सम्भवतः उहाँहरू आउँदै हुनुहुन्छ होला। यो विषयलाई लिएर तपाईँ यहाँ गृह जिल्ला भएको हिसाबले, एउटा राजनीतिक कर्मी भएको हिसाबले के भन्न चाहनुहुन्छ?
म जुन दिन यहाँ पहिरो गयो त्यो दिन बिहानै अब मैले अलिकता कुरा भन्नै पर्ने हुन्छ। यहाँ सभामुखजी पनि आउनुभयो, मन्त्रीजी, प्रदेशका मन्त्रीजीहरू पनि आउनुभयो, तर मैले बुझेसम्म उहाँले केही दिएर जानुभएको छैन। त्यो दिन मैले कृष्ण कणेलजीलाई मैले अनुरोध गरेँ, उहाँको बुवाको श्राद्ध थियो त्यो दिन, उहाँ काभ्रेमा कार्यक्रम थियो र मसँग टेलिफोनमा कुरा भएपछि उहाँ यहाँ आउनुभयो। उहाँले चाहिँ मृतकको परिवारलाई 25,000को दर लिएर अरूलाई पनि हेरेर 5 दिन 20,000 दरले बाँडिदिएर जानुभयो। मेरो रिक्वेस्टमा उहाँ चाहिँ त्यो दिन आउनुभयो र हामीले हाम्रा नेपाली कङ्ग्रेसका युवा साथीहरूले ब्ल्याङ्केट, तिरपाल त्यही दिन ल्याएर हामीले बाँड्न सुरु गरेका छौँ। हामीले तिरपालहरू बाँडेका छौँ त्यही दिन, ब्ल्याङ्केटहरू पनि बाँडेका छौँ। आज पनि तपाईँहरू मध्येमा धेरै साथीहरूले ब्ल्याङ्केट लिएर पनि आउनु भएको छ, कति खाद्यान्न पनि लिएर आउनु भएको छ।
हाम्रो काम के हो भने व्यक्तिगत रूपमा मैले जे सक्छु त्यो गर्ने, मैले नसक्ने कुरा चाहिँ सक्नेहरूलाई संयोजन गरेर उहाँहरूलाई अनुरोध गरेर मैले व्यवस्थापन गर्ने। जहाँसम्म अहिले कसैले पनि दिएन भन्ने कुरा छ, हामीले चाहिँ दिन सुरु गरिसकेका छौँ। म अहिले पनि सम्बन्धित ठाउँहरू टेलिफोन गर्दै थिएँ। अहिले मैले धेरै गाउँबाट आएका साथीहरू जस्तै फालरुख र चाहिँ देउराली घलङ्सा, म डाँडा गाउँको साथीहरूसँग कुरा गरेँ। यो यहाँ नाकुचेको मात्रै होइन, यहाँको त मैले अस्ति आएरै बुझिसकेँ। जसलाई बास बस्न समस्या छ, जहाँ जसको घर छेउमा पहिरो आइसकेको छ, तुरुन्तै तपाईँहरू ठाउँ सर्नुपर्छ र तपाईँलाई चाहिने तिरपाल, तपाईँलाई चाहिने ओढ्ने ओछ्याउने, तपाईँलाई चाहिने खाद्यान्नको व्यवस्था हामी गर्छौँ। यो हामी गर्छौँ भनेको कसलाई चाहिँ गुहार्ने हो? मैले त्यो चाहिँ मैले दाताहरूलाई गुहार्ने हो। केही लागेन भने हामी आफै साथीहरू पनि दुई चार पैसा उठाएर बाँड्ने गरेका छौँ हामीले। नेपाली काङ्ग्रेसका साथीहरूले चाहे कोभिड-19 को बेलामा होस्, प्रसङ्गमा होस्, चाहे अहिले बाढी पहिरोको बेलामा होस्, ठुलो सङ्ख्यामा हाम्रा साथीहरूले बाँडेका छन्। र अहिले त्यसरी बाँड्ने नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापतिलाई अहिले मुद्दा लाएर राखिदिएको छ, उसले हिँड्न पाइरहेको छैन। उसले 15 लाखभन्दा बढीको यो चाहिँ स्वास्थ्य सामग्री र खाद्यान्न बाँडिसकेको छ आफ्नो निजी पैसाले। त्यसले हामी चाहिँ के विश्वास दिलाउँछौँ, तपाईँहरूसँग सम्पर्क भएका साथीहरू जो हामीसँग सम्पर्क गर्न आउँदै हुनुहुन्छ, उहाँहरूलाई बास नपाउने कारणले, उहाँहरूलाई गाँस नपाउने कारणले उहाँहरू विक्षिप्त हुनुपर्ने अवस्था छैन। जसलाई यो पहिरोले लग्यो, हाम्रा माझबाट चुडाल्यो, अब लगेकालाई हामीले के गर्न सक्दैनौँ। बाँचेर बसेकाहरूलाई राहतका लागि हामी जुनसुकै ठाउँमा लड्नु परे पनि, हामीले जेसुकै योगदान गर्न परे नि हामी तयार छौँ। त्यसैले यहाँ मात्रै होइन, जुन जुन ठाउँमा चाहिँ पहिरो गएको छ, बाढी गएको छ, हामी राहत नलिकन कहीँ गएकै छैनौँ। हामीले त्यहाँको समस्या समाधानमा सहयोग नगर्ने गरी कहीँ गएकै छैनौँ। तपाईँले भन्नुभएको जस्तो लिदीको जुगल गाउँपालिकाको लिदीमा गएको पहिरो गएको बेलामा चाहिँ म मेरो पिताजी स्वर्गीय भएर म जुठो भएर बसेको थिएँ। त्यो बेलामा चाहिँ म अन the spot जान जुठोको कारणले मैले सकिनँ। तैपनि त्यहाँका बिरामी ओसार्नका लागि मैले त्यो दिन बिहान 7:30 बजे नै मैले हेलिकप्टर व्यवस्था गरेको थिएँ। तर हाम्रो त्यहाँ जाने साथीहरूले अलि ढिला सुस्ती गरिदिए, त्यहाँ अलिकति अल्मलाउने काम पनि गरिदियो सरकारी पक्षबाट, र टाइममा नगएपछि अर्को हेलिकप्टर गएर बिरामी लिएर आयो। र म त्यहाँ चाहिँ पनि राहतका सामग्रीहरू हामीले पुर्यायौँ। तपाईँहरू जस्तो दार्चुलादेखि आउनुभएको साथीहरूले त ठुलो चाहिँ अब योगदान गर्नु, म धन्यवाद दिन चाहन्छु। र त्यहाँ मेरो अनुपस्थित हुँदा पनि नेपाली कङ्ग्रेसका र मेरा साथीभाइ र मेरा शुभचिन्तक मसँग सम्पर्क भएका साथीहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। म यहीँबाट पनि धन्यवाद दिन चाहन्छु। र यहाँ जुनसुकै किसिमको समस्या समाधान गर्न पनि तपाईँ अहिले पनि हेर्नुहोस्, चुनाव जितेका नेता अर्का छन्, पदमा मन्त्रीहरू अरू छन्, म खुरुखुरु दोहोऱ्याइ तेह्रै हिँडिरहेको छु, तर उहाँहरू एकपल्ट आउनुभयो जानुभयो, केही लिएर आउनुभयो भने त्यसपछि अनुहार देखिएको छैन। तर म चाहिँ यहाँका मान्छेहरूसँग बसेर हरेक खालको सुख दुःखमा हिजो पनि साथ दिए हुँ, आज पनि साथ दिन तयार छु। तयार मात्रै छैन, म त्यो हैसियत राख्ने पनि मान्छे हुँ।
पक्कै पनि तपाईले यसो भनिरहँदा धेरै राजनीतिकर्मीहरूले बोलेका कुराहरू पुग्लान् नपुग्लान् भन्ने दोधारे कुरा हुन्छ। तपाईका विगतका कामहरूलाई हेर्दा पनि अब यहाँका वासीहरूले हामी एक्लै रह्यौँ, हामीलाई हेर्ने कोही पनि हाम्रो अभिभावक गुमाएका छौँ भनेर भनिराख्नु भएको थियो। उहाँको त्यो अभिभावकको खाँचो तपाईँले परिपूर्ति गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र दोस्रो पटक आउँदा यहाँको त्यो घुमेको खुसी, यहाँका मान्छेहरूमा त्यो एउटा मुहारमा घुमेको खुसी दोस्रो पटक आउँदा देख्न पाइयोस्, त्यही हामीले आशा लिएका छौँ भन्दै हजुरलाई धन्यवाद दिँदै अहिले बिदा हुन्छौँ। हस्, thank you.
ल, धन्यवाद।